नमस्कार, के तपाईँ कफी खेती गर्दै हुनुहुन्छ? यदि कफी खेती गर्दै हुनुहुन्छ र यसको प्रशोधनको विषयमा तपाईँ जान्न चाहनुहुन्छ भने हामी समग्र कफीको पाठको विषयमा तपाईँले कम्तीमा पनि 5 मिनट मात्र यो भिडियो हेर्नुभयो भने तपाईँले यो धेरै कुराहरू थाहा पाउनुहुनेछ। तपाईँलाई जानकारी गराउने उद्देश्यले हामीसँग कृषि प्राविधिक सहित किसान सहितको टिम हामी उपस्थित भइसकेको छौँ। त्यस कारणले गर्दा यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
नमस्कार, म कृषि प्राविधिक खिमबहादुर डाँगी, म महाभारत गाउँपालिकाको चाहिँ कृषि प्राविधिक हो। पाकेपछि कम्तीमा पनि कफीको फल 75% चाहिँ रातो भयो भने यो विभिन्न खालका जात हुन्छन्, जातअनुसार चाहिँ कतिपय जातहरू पहेँलो भएर पाक्ने हुन्छ भने कतिपय जातहरू चाहिँ रातो भएर पाक्छ, जसलाई हामीले चेरी भन्छौँ। यो चाहिँ हाम्रो बोर्बोन जातको कफी हो। यो कफी चाहिँ अहिले 75% जति यसको बोक्रा रातो भयो भने हामीले फल टिप्न तयार भयो भन्ने सम्झाउनुपर्छ। र करिब हाम्रो महाभारतको सन्दर्भमा चाहिँ अहिले एउटा कफीको बोटबाट कम्तीमा हामीले 7-8 पटकसम्म चाहिँ कफी फल टिप्ने गरेका छौँ। यो हाम्रो चाहिँ तेस्रो पटकको कफीको फल टिपाइ हो र यहाँ चाहिँ पूर्ण रूपले कफी पाकेको छ। हामीले कफी फल टिप्दाखेरि चाहिँ यो चेरी दुईवटा औँलाको सहायताले, यो बुढी औँला र चोरी औँलाको सहायताले चाहिँ कफीको फल टिप्नुपर्ने हुन्छ। यसरी कफीको फल टिप्यो भने हामीले यसरी टिपेका कफीको फलहरूलाई चाहिँ यो चेरीलाई चाहिँ 24 घन्टाभित्र गएर यसको बोक्रा फाल्नुपर्ने हुन्छ, जसलाई हामीले पल्पिङ गर्ने पनि भन्छौँ। यो 24 घन्टाभित्र हामीले चाहिँ पल्पिङ गरिसक्नुपर्ने हुन्छ। अब पल्पिङ हामीले कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई चाहिँ देखाउँछु। टिपेको जुन चेरी छ त्यो चेरीलाई चाहिँ यसरी हामीले पल्पिङ सेन्टरमा ल्याउँछौँ। पल्पिङ सेन्टरमा ल्याएको कम्तीमा 24 घन्टाभित्रमा हामीले चाहिँ यो पल्पर मेसिनको सहायताले चाहिँ हामीले पल्पिङ गरिसक्नुपर्ने हुन्छ। अब पल्पिङ कसरी गर्ने भन्ने कुरा चाहिँ हामीसँग यहाँ प्रशस्त ड्रमहरू छ, यहाँ चाहिँ पानीहरूको व्यवस्था छ होइन। त्यहाँ ल्याएको हामीले जुन चेरी छ त्यो चेरीलाई यहाँ हामीले पानीमा राख्छौँ र तैरिएका जतिसुकै त्यो कफी तैरिएर माथि आएका फलहरू छ, त्यो फलहरू भनेको रोग लागेका, किरा लागेका र अलि पुष्ट नभएको, नपाकेका, नछिपेका फलहरू माथि तैरिन्छ। त्यो सबै फलहरूलाई हटाइसकेपछि हामीले 24 घन्टाभित्र चाहिँ यो पल्पर मेसिनको सहायताले हामीले पल्पिङ गर्छौँ। र पल्पिङ गरिसके पछाडि अब हामीले चाहिँ यो फर्मेन्टेसनको पार्टमा जान्छ। यो पानीमा हालेर तैरिसकेपछि माथि आएको हाम्रो कफी भनेको यस्तो खालको पार्चमेन्ट निस्किन्छ। यो भनेको कफीको गुणस्तरमा एकदम कम भएको कफी हो। यो कफी हाम्रो चाहिँ राम्रो पार्चमेन्ट मिसियो भने यसको क्वालिटी घट्न जान्छ र क्वालिटी घट्यो भने हाम्रो चाहिँ एकदम त्यसको बजारतिर चाहिँ यसको मार्केटिङमा हाम्रो गुणस्तर कम भयो भने कफी खाने मान्छेहरूले चाहिँ मन नपराउने र गुणस्तर कम हुन जान्छ। त्यसकारण हामीले चाहिँ यसलाई चाहिँ पानीमा तैराएर माथि आएका सबै कफीहरू चाहिँ हटाएर मात्रै पल्पिङ गर्नुपर्ने हुन्छ। यो हामीले पानीमा तैराउने 24 घन्टाभित्र चाहिँ पल्पिङ गरिसक्नुपर्छ भन्नुको कारण के हो भने यसको क्वालिटी बढाउनको लागि हामीले चाहिँ यसो गर्नुपर्छ भन्न खोजेको। खास चाहिँ हामीले चाहिँ कफी पल्पर मेसिनबाट चाहिँ पल्पिङ गरिसकेपछि यो जुन पार्चमेन्ट छ यो पार्चमेन्टलाई चाहिँ कम्तीमा पनि 72 घन्टा चाहिँ गुम्स्याउने भन्छ। यो कसरी गुम्स्याउने भन्नुहुन्छ भने सकेसम्म जुटको बोराहरूमा राखेर गुम्स्याउने भन्छ। त्यो भएन भने यस्ता खालका ड्रमहरूमा चाहिँ कम्तीमा पनि 72 घन्टा गुम्स्याउने। 72 घन्टाले मात्रै हाम्रो यहाँ चाहिँ प्र्याक्टिकल्ली रूपमा गर्दाखेरि 72 घन्टा एकदम कम भएको छ र हामीले कम्तीमा 4 दिन 5 दिनसम्म यसरी गुम्सायो भने यसमा भएको एउटा चिपचिपे पदार्थ हुन्छ, जुन चिपचिपे पदार्थलाई हामीले म्युसिलेज भन्छौँ। यो म्युसिलेज तत्त्व चाहिँ यो कफीमा यो चिप्लोपना बनाउने तत्त्व हो। यो चिपचिपे पदार्थ रहिरह्यो भने यसमा पनि कफीको क्वालिटीमा हरास आउँछ। त्यस कारणले चाहिँ हामीले यसलाई राम्रोसँग गुम्स्यायो भने गुम्स्याइसकेपछि यो चाहिँ फुस्रो फुस्रो हुन्छ र यसलाई 6-7 पटक हामीले धुन पर्छ। धोइसकेपछि यो क्वालिटी एकदम राम्रो हुन्छ। त्यसकारण चाहिँ हामीले यो फर्मेन्टेसन यसरी गर्छौँ। यसरी गुम्स्याएको कफीलाई चाहिँ अब हामीले चाहिँ कम्तीमा पनि 5-7 पटक पानीमा चाहिँ धोइसकेपछि हामीले चाहिँ यसलाई सुकाउन पर्ने हुन्छ। त्यसपछि मात्रै हलिङको प्रोसेसमा जान्छ पार्चमेन्ट। यो फर्मेन्टेसन गरिसकेपछि अब हामीले हलिङतिर जान्छौँ। यो सफा नभएसम्म चाहिँ हामीले यसलाई चाहिँ यसरी 5-7 पटक यो तत्त्व, यो चिप्लो पदार्थ हामीले चाहिँ पुरै खस्रो हुन्जेल चाहिँ धोइराख्नुपर्ने हुन्छ। यसलाई व्यवस्थित तरिकाले चाहिँ जालीहरूमा सुकाउनु पर्ने हुन्छ। यसले चाहिँ कफीलाई हामीले जहिले पनि जालीहरूमा एकदम सफा ठाउँमा चाहिँ सुकाउनु पर्ने हुन्छ। यो किन यस्तो सफा ठाउँ र जालीहरूमा सुकाउनु पर्ने हुन्छ भन्दा तपाईँले यो कफीले चाहिँ बाहिरको तत्त्वहरू आफूमा एब्जर्ब गर्ने र यसमा गुणस्तर हरास हुने भएको कारणले गर्दा माटोमा, भुइँमा, यो कुनै काठहरूमा चाहिँ हामीले चाहिँ यसलाई सुकाउनु हुँदैन। यस्तो खालको सफा जालीहरूमा चाहिँ व्यवस्थित तरिकाले सुकाउनु पर्ने हुन्छ। अब हामीले यसलाई चाहिँ 5-7 दिन सुकायो र यो सुकाइसकेपछि कुटुक्क आवाज निस्कियो भने कम्तीमा यसको मोइस्चर चाहिँ 15% भन्दा कम आयो भने यो चाहिँ अब हाम्रो लागि हलिङको प्रोसेसमा लिन सक्छौँ। यो अब हाम्रो यसबाट चाहिँ ग्रिन बिन निकाल्न सक्छौँ भन्ने कुरा किसानले चाहिँ थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ टोक्दाखेरि कुटुक्क आवाज चाहिँ आउनपर्छ।
यति भइसकेपछि यो ए र बी चाहिँ अनि नाङ्लोमा राखेर अनि सबै महिलाहरूले केलाउने काम गर्छ। यो घाउ भएकोहरू, यो नराम्रो कालो सबै यसरी केलाएर चाहिँ अनि मात्रै उहाँहरूले प्याकिङमा लानुहुन्छ।
नेपालबाट सबैभन्दा बढी निर्यात हुने भनेको यो ग्रिन बिन हो र यस पछाडिको प्रोसेस भनेको हाम्रो रोस्टेडको प्रोसेस हुन्छ र यो रोस्ट चाहिँ अब कफी खाने व्यक्तिहरूले कुन कुन प्रकारको कतिसम्म चाहिँ रोस्ट गरेको बिन चाहिँ मन पराउँछ भन्नेमा भर पर्छ। त्यस कारणले हामी चाहिँ डाइरेक्ट यो ग्रिन बिन चाहिँ निर्यात गर्छौँ र आफूले खानाको लागि एकदम गाढा खैरो हुने गरी चाहिँ रोस्ट गरेर धुलो बनाइसकेपछि मात्रै चाहिँ अब यो पाउडर बनाइसकेपछि हामीले चाहिँ यसलाई खान सक्छौँ।
तपाईँहरूले कफीको विषयमा जीवन चक्र नै हेरिसक्नुभयो। विभिन्न चरणबाट कफी उत्पादन गरेर बजारीकरणसम्मको भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ। साँच्चै पनि समृद्ध महाभारत बनाउन चाहनुहुन्छ भने, तपाईँ यदि धनी बन्न चाहनुहुन्छ भने चाहिँ कफी व्यवसाय गर्न सुरुवात गर्नुहोस्। यसमा पालिका सरकार साथमा छ। तपाईँहरूको खुसी नै हाम्रो खुसी हो। त्यसले गर्दा यो विभिन्न समस्याहरू यदि आइपरेको खण्डमा महाभारत गाउँपालिकाको अध्यक्षदेखि कृषि शाखामा पनि सम्पर्क गर्न सक्नुहुन्छ, प्राविधिक साथीहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र कफी व्यवसाय गर्दै हुनुहुन्छ भने यसबाट चाहिँ नि हामी नगदी बालीलाई व्यवस्थित रूपले अगाडि बढाउने र समृद्ध महाभारततर्फ लैजाने अभियानमा साथ दिनुहुनेछ भन्ने कुराहरू राख्दै यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, सक्दो कफी व्यवसाय गर्ने साथीहरूलाई सेयर गरिदिनु भएकोमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।